Welcome to cricket चौतारी र नेपाल क्रिकेट सम्बन्धित सम्पूर्ण इन्फर्मेसन एक मात्र ठाउँ।
र आज पनि हामी नयाँ भिडियो लिएर तपाईहरुको सामूमा आइसकेका छौँ र आज भने हामी डिस्कस गर्दैछौँ वुमेन क्रिकेटको बारेमा है। सो वुमेन क्रिकेट, त्यो पनि स्पेशली चाहिँ डोमेस्टिक क्रिकेटको बारेमा आज हामी छलफल गर्दैछौँ। र नेपाल क्रिकेट वुमेनले चाहिँ डोमेस्टिकमा चाहिँ के के खेलहरू चाहिँ खेल्दैछन् त, कस्तो कस्तो लिगहरू चाहिँ छ त डोमेस्टिकमा चाहिँ, सो आज हामी डिस्कस गर्न गइरहेको छौँ है त। र सबैभन्दा पहिला त जनवरीमा कुरा गरौँ। जनवरीमा पीएम कप भयो, जुन चाहिँ जनवरी 14 देखि 25 सम्म चलेको थियो, त्यो त हामी सबैजनाले हेरि नै हाल्नुभयो होला है। र त्यस पछाडि भने धेरै महिनाको ग्याप पछाडि चाहिँ नेपाल वुमेन क्रिकेटको डोमेस्टिक लिगहरू चाहिँ हुँदैछ, जुन चाहिँ अब एकैचोटि रहेको छ मेमा। र मेमा भने तपाईहरुले हेर्न सक्नुहुनेछ 10th national game है, जुन चाहिँ मे 17 देखि 24 सम्म चाहिँ भइरहेको छ है। अनि त्यस पछाडि भनेको एकदमै ग्याप छ फेरि मे पछाडि चाहिँ तपाईको जुन, जुलाई, अगस्त, सेप्टेम्बरमा कुनै पनि म्याचहरू छैन, सिधै अक्टोबरमा छ है। अक्टोबरमा भने वुमेन्स इलाइट कप जुन चाहिँ 50 ओभरको खेल हुँदैछ है। अनि त्यस पछाडि फेरि नोभेम्बरमा स्टप नै छ र त्यस पछाडि डिसेम्बरमा छ एकैचोटि क्याम्प इन पोखरा अनि भैरवामा। र सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो एकदमै दुखद खबर पनि हो कि नेपाली क्रिकेट चेलीहरूले चाहिँ कुनै पनि डोमेस्टिक लिगहरूमा चाहिँ धेरै राम्रो लिगहरू चाहिँ पाएका छैनन्, एकदमै कम भन्दा कम म्याचहरू चाहिँ खेल्न पाएका छन्। र म चाहिँ हामी एज अ क्रिकेट फ्यान हामी सबैजनाको चाहिँ के रिक्वेस्ट छ भने क्यानलाई चाहिँ नेपाल क्रिकेट टिमलाई जसरी म्याचहरू डोमेस्टिकमा चाहिँ अहिले आएको छ सिनियर टोलीहरूलाई, त्यसै गरी चाहिँ वुमेन टिमहरूलाई पनि डोमेस्टिक प्रतियोगिताहरू चाहिँ तपाईहरुले खेलाइराख्नु पर्यो र खेलाइराख्नु भयो भने चाहिँ अनि मात्र नेपाली क्रिकेटको चाहिँ वुमेन क्रिकेटको पनि त खेलमा चाहिँ निकै विकास हुनेछ जस्तो लाग्छ है त। सो यस, र आशा गर्दछौँ अब फेरि अब अर्को इयरमा चाहिँ 2026 मा चाहिँ नेपाली क्रिकेट चेलीहरूको पनि चाहिँ धेरैभन्दा धेरै चाहिँ क्यालेन्डरमा चाहिँ म्याचको लिस्टहरू आओस् हैन। सबैजनालाई चाहिँ त्यही शुभकामना छ र जे म्याच छ त्यतिमै चाहिँ हामी खुसी भएर मजाले इन्जोय गरौँ होला। र अन्त्यमा हाम्रो भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है त। Thank you.